साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटकको प्रोफाइल कसरी चेन्ज गर्ने? यदि साथीहरू तपाईहरूले पनि आफ्नो टिकटकको प्रोफाइल चेन्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले सिक्नको लागि भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटकको प्रोफाइल चेन्ज गर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि इन्टर पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि टिकटकको प्रोफाइललाई चेन्ज गर्नको लागि यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको टिकटक आइडीको प्रोफाइल हेराउँछ। यहाँ तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि तपाईहरूले पहिला आफ्नो टिकटक आइडीको प्रोफाइललाई हेरिलिनुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइल हेरिसकेपछि तपाईहरूले आफ्नो टिकटक आइडीको प्रोफाइललाई चेन्ज गर्नको लागि यहाँ चाहिँ एडिट भन्ने अप्सन छ नि, एडिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एडिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरू आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि यहाँ चाहिँ क्यामेराको अप्सन छ नि, क्यामेराको अप्सनमा क्लिक गर्नुहोला। क्यामेराको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तल आइहाल्छ अपलोड फोटो भन्ने अप्सन। तपाईहरूले अपलोड फोटो भन्ने अप्सनमा क्लिक गर्नुहोला। अपलोड फोटो भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको यहाँ चाहिँ मोबाइलको ग्यालरी खुलेर आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइलको ग्यालरीबाट तपाईहरूले जुन पनि फोटो लगाउन चाहनुहुन्छ नि आफ्नो टिकटकको प्रोफाइलमा, त्यो फोटोको माथि क्लिक गर्नुहोला। फोटोको माथि क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ नेक्स्ट गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरूले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको यहाँ चाहिँ फोटो हेराउँछ। तपाईहरूले यहाँबाट आफ्नो फोटोलाई राम्ररी मिलाइलिनुहोला। फोटोलाई मिलाइसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ सेभ पोस्ट भन्ने अप्सन छ नि, सेभ पोस्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेभ पोस्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि एकछिन अपलोडिङ लिन्छ। यहाँ अपलोडिङ लिइसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको टिकटकको प्रोफाइलमा फोटो लागिहाल्छ। तपाईहरूको फोटो लाग्यो कि लागेन त्यो हेर्नको लागि तपाईहरूले यहाँबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि आउँछ तपाईहरूको टिकटकको प्रोफाइल चेन्ज भयो कि भएन। साथीहरू तपाईहरूले हेर्न सक्नुहुन्छ मेरो चाहिँ टिकटकको प्रोफाइल चेन्ज भइसकेको छ। साथीहरू तपाईहरूले यसरी नै आफ्नो टिकटकको प्रोफाइल चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।